दर्शकवृन्द सबैजनालाई नमस्कार है। हजुरलाई पनि नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ है?
ठिक छ।
आज चाहिँ नि हाम्रो कलाकार दिदीलाई म बोकेको छु र आज चाहिँ बोक्ने अवसर पनि मिल्यो र म आज धेरै खुसी छु। अनि के भन्न चाहनुहुन्छ हजुर?
म पनि तिम्रो यो गाडीमा आउन पाउँदा एकदम खुसी छु र तिमीसँग भेट हुँदा पनि एकदम खुसी छु।
खुसी हुनुहुन्छ है? अनि हजुरले गीत गाउनुहुन्छ है?
गाउँछु।
अनि अहिलेसम्म चाहिँ कतिवटा गीत गाउनुभयो हजुरले?
8-10वटा छन् मेरो एल्बममा पनि।
8-10वटा गीत गाउनुभयो है। उहाँले 8-10वटा गीत गाइसक्नु भएको छ र हजुरहरूलाई गीत गाएर पनि सुनाउनुहुन्छ। पक्का पनि हजुरले सबैजनाले लाइक सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु। र उहाँलाई चाहिँ कुनै पनि मिडियाले कुनै पनि पत्रकारले अहिलेसम्म देखाएको थिएनन् र उहाँको क्षमता र उहाँको चाहिँ अब जति जान्नु भएको छ त्यो चिन्न सकेका थिएनन् र आज चाहिँ मैले सबै देखाइदिएको छु, हेर्नु होला। उहाँले अब गाउन सुरु गर्नुहुन्छ। कुन गीत गाउनुहुन्छ हजुर? जुन गाउँदा पनि हुन्छ,
हस्।
गाउनुहोस् त एउटा।
वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले, निमुखायो सर्वहारा सारूको कोसेली पुगायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको।
झन् ठुला दुःखले घेरेको। यति राम्रो चाहिँ सुमधुर आवाजमा गाइदिनु भयो उहाँले। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ पक्का पनि यहाँ मेरो ट्याक्सी पनि एकदम रमाइलो फिल भएको छ, रमाइलो लागिरहेको छ। हाम्रा यहाँ जगत सर हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? खुसी लाग्यो नि होइन? एकदम सेटिस्फाई होइन?
एकदम खुसी लाग्यो।
उहाँ चाहिँ विदेशबाट आउनुभएको आज स्पेसली घुम्नको लागि, उहाँ पनि सेटिस्फाई हुनुभयो भनिसक्नु भएको छ। अनि हजुरले कलाकार क्षेत्रमा लागेको कति वर्ष भयो नि?
भयो 7-8 वर्षै भइसक्यो।
7-8 वर्ष भइसक्यो है। र हजुरले आफ्नो आफ्नो एल्बम पनि निकाल्नु भएको छ होइन?
र अब एल्बम पनि छ, अब बच्चीदेखि नै अब गाउने चाहिँ भइरहेको थिएँ।
कला गाउँमा गाउनुहुन्थ्यो होइन? अनि एउटा तपाईँको एल्बमको गाइदिनु न।
दसैँ आयो आयो नि तिहार, घर सम्झेर आउनु है पियारा, दसैँ आयो आयो नि तिहार, घर सम्झेर आउनु है पियारा, बसेकी छु मायालु पर्खेर, यो दसैँमा आउनु है फर्केर, बसेकी छु मायालु पर्खेर, यो दसैँमा आउनु है फर्केर, यो दसैँमा आउनु है फर्केर।
यति मिठो धुनमा चाहिँ गाइदिनु भयो, धेरै धेरै धन्यवाद उहाँलाई। अनि हजुरलाई कस्तो भइरहेको छ? ठिक छ नि है? यो ट्याक्सीमा चढ्दा कति खुसी लागेको छ हजुरलाई
एकदम खुसी लाग्छ मलाई पनि, एकदम आरामदायी छ, सबैजना चढिदिनु होला है।
है? हजुर है। अनि यो जुङ्गे भलकको साथीहरूलाई के भन्न चाहनुहुन्छ? अनि यो हजुरले गाएको गीतलाई चाहिँ के भनिदिन चाहनुहुन्छ नि?
अब मेरो आत्मीलाई के
अनि उहाँले चाहिँ गाएको गीतलाई चाहिँ सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला प्लिज भन्न चाहन्छु है। र उहाँले त आफ्नो गाएको गीत पनि गाउनुभयो र पहिलाको धेरै गीतहरू पनि गाउनुहुन्छ उहाँले। र अब हामी चाहिँ गन्तव्यमा आइपुग्न लागिसकेका पनि छौँ होइन? हजुरको नाम चाहिँ भन्नु भएन नि त, नाम चाहिँ?
ल बाई।
बाई है त, ल बिदा हुन चाहन्छौँ, नमस्ते।